राम्रो मान्छेलाई नै सधैँ नराम्रो किन हुन्छ? जतिसुकै राम्रो मान्छेहरू हुन्छ उनीहरूले सबै मान्छेहरूलाई राम्रोसँग बोल्छ, राम्रोसँग सबै मान्छेहरूलाई हेल्प गर्छ, सबै मान्छेहरूलाई सहयोग गर्छ र त्यो राम्रो मान्छेलाई नै सधैँ नराम्रो चाहिँ भइरहेको हुन्छ कि हो। आजको यस भिडियो अन्तर्गत रहेर मैले राम्रो मान्छेलाई नै नराम्रो चाहिँ किन हुन्छ त? उनीहरूले एक्सपेक्टेसन, उनीहरूको मन चाहिँ सफा हुन्छ, उनीहरूको दिल चाहिँ सफा हुन्छ, उनीहरूले सबै मान्छेलाई हेल्प गर्छन्, सबैले पढ्दाखेरि चाहिँ हेल्प गर्छन्, सबै बेलामा त्यो एकदम मिलनसार हुन्छन्। तर त्यो मिलनसार सबै भए बापत पनि उनीहरूले धेरै सफर हुनुपर्छ कि। तपाईँले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, तपाईँले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुन्छ। राम्रो मान्छेहरू अरूको दुःख पीडामा सधैँ साथ दिन्छन्। राम्रो मान्छेहरू जहिले पनि अरूलाई परेको दुःख पीडामा चाहिँ उनीहरू हर हमेसा अभाइलेबल हुन्छन्, उनीहरूलाई साथ दिन्छन्। तर जब चाहिँ राम्रो मान्छेलाई कुनै पीडा पर्यो, कुनै दुःख पर्यो, कुनै समस्या पर्यो भने तर अरू मान्छेले उनीहरूलाई कमै चाहिँ सहयोग पाएका हुन्छन्, पनि आफूलाई पनि सहयोग गरोस् भन्ने आशा गर्छन्। अरू मान्छेलाई राम्रो बनेर अरूलाई नै धेरै राम्रो बनाउन खोज्नुभयो भने त्यो तपाईँ कहिले खुसी बन्न सक्नुहुँदैन। त्यो भएको हुनाले धेरै राम्रो नबन्नुहोस्, धेरै अल हुन्छ नि एभ्री टाइम सबै समयमा चाहिँ हरेक समयमा अरूको लागि अभाइलेबल नबन्नुहोस्। हदभन्दा कुनै पनि मान्छेलाई माया, सम्मान र सत्कार गर्नाले पनि यस्तो टाइपको राम्रो मान्छेहरू एकदमै पछाडि परेको हुन्छन्, एकदमै नराम्रो भइरहेको हुन्छ उनीहरूको लाइफमा। त्यो भएको हुनाले तपाईँले हदभन्दा धेरै कसैलाई पनि माया नगर्नुहोस्, कसैलाई पनि हदभन्दा धेरै चाहिँ तपाईँले सम्मान गर्नुभयो भने, सत्कार गर्नुभयो भने उनीहरूले पनि तपाईँलाई एउटा कौडीको भरमा तपाईँले एकदमै युजलेस बनाएर छाड्छ। त्यो भएको हुनाले तपाईँ कुनै पनि मान्छेहरूलाई आवश्यकताभन्दा चाहिँ धेरै माया, सम्मान अनि सत्कारको पनि एउटा बाउन्ड्री चाहिँ सेट गर्नुहोस् कि यति गर्ने, यति नगर्ने, यतिसम्म पनि गर्ने, यतिसम्म चाहिँ नगर्ने भनेर कुनै पनि कुरामा चाहिँ तपाईँले बाउन्ड्री चाहिँ सेट गर्नुपर्ने हुन्छ। तपाईँले यदि कुनै पनि किसिमको एउटा बाउन्ड्री सेट नगरेर तपाईँले होल हार्टेडली हुन्छ नि आफ्नो भित्री आत्मादेखि नै कुनै मान्छेलाई सहयोग गर्न थाल्नुभयो भने, सम्मान गर्न थाल्नुभयो भने उनीहरूले बुझ्दैन तपाईँलाई। हो, तपाईँको बानी के हुन्छ भन्दाखेरि, राम्रो मान्छेको बानी के हुन्छ भन्दाखेरि उनीहरूले आफूले अरूलाई चाहिँ एकदमै सहयोग गर्ने, हेल्प गर्ने, राम्रो गर्ने, सम्मान गर्ने, तर उनीहरूले पनि त्यो आशा गर्छन् कि त्यस्तै किसिमको व्यवहार आफूलाई गरोस् भन्ने, तर उनीहरूले गर्दैन। त्यो भएको हुनाले उनीहरूले यदि गरून् नगरून् तर आफूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ गर्नुहोस्, तर आशा नगर्नुहोस्। कुनै पनि कुरामा नाइ भन्न सक्दैनन्, नाइ भन्न चाहिँ आउँदै आउँदैन। अनि यो राम्रो मान्छेलाई कुनै पनि कुरामा नाइ भन्न आउँदैन। ऊ कुनै पनि कुरामा यदि तपाईँको भलाइमा, तपाईँको फेभरमा कुनै पनि कुरा छैन भने तपाईँले नाइ भन्न सिक्नुपर्ने हुन्छ। यदि तपाईँले कुनै पनि कुरामा चाहिँ तपाईँले नाइ भन्न सक्नु भएन भने तपाईँलाई धेरै प्रयोग गर्छ मान्छेले, त्यो भए तपाईँलाई धेरै युज गर्छ मान्छेले। त्यो भएको हुनाले अरूको काममा चाहिँ धेरै युज हुनुभन्दा, अरूको पछाडि लागिरहनुभन्दा चाहिँ तपाईँले आफ्नो एउटा प्लान बनाउनुहोस्, आफ्नो गोल बनाउनुहोस्, आफ्नो मिसन बनाउनुहोस्, त्यो अनुसार चाहिँ काम गर्नुहोस्। अरू मान्छेहरूलाई फलो गर्नुभन्दा आफूले आफूलाई फलो गर्नुहोस्, आफ्नो गोललाई फलो गर्नुहोस्। आफूले आफूमा रहेको कुन कुराहरूलाई तपाईँले बढाउनु पर्नेछ त्यो कुरामा ल्याकिङ्समा रहेर काम गर्नुहोस्। त्यो तपाईँमा रहेको ज्ञानलाई, थोरै ज्ञानलाई चाहिँ त्यसलाई तपाईँले बढाउने काममा गर्नुहोस्। अनि तपाईँले दिमागलाई चाहिँ शान्त बनाउने किसिमको कामहरू गर्नुहोस्। र तपाईँले यदि धेरै नराम्रो भइरहेको छ भने धैर्य गर्नुहोस्। यदि तपाईँले चाहिँ अरू मान्छेलाई राम्रो गर्नुहोस् ठिक छ, तर अरू मान्छेबाट आशा नगर्नुहोस् कि अरू मान्छेले पनि तपाईँलाई तपाईँ जस्तै स्वभाव चाहिँ राम्रो गरोस्, तपाईँले जस्तो व्यवहार अरूमा गर्नुहुन्छ, अरूलाई गर्नुहुन्छ, त्यस्तै व्यवहार आफूलाई गरोस् भन्ने तपाईँले आशा नराख्नुहोस्। यदि तपाईँले त्यो आश गर्नुभयो भने अरू मान्छेहरूले चाहिँ तपाईँलाई निराश बनाइदिन्छ। किन भन्दाखेरि उनीहरूले त्यस्तो गर्दैन। सबै मान्छे चाहिँ राम्रो हुँदैन यो संसारमा। कोही मान्छेहरू राम्रो हुन्छ, कोही नराम्रो हुन्छ। कोही मान्छेहरूले इन्टेन्सनल्ली तपाईँलाई चाहिँ जानी जानी तपाईँलाई धोका दिन खोजिरहेको हुन्छ। हो, त्यो कुरामा तपाईँले सबै कुरामा बुझ्नुपर्ने हुन्छ। त्यो भएको हुनाले जो राम्रो मान्छे हुन्छ त्यो राम्रो मान्छेलाई चाहिँ भगवान्ले पनि परीक्षा लिन्छ र जब तपाईँले एकदमै राम्रो राम्रो गरिरहनुहुन्छ, राम्रो गरिरहनुहुन्छ, अनि लास्टमा तपाईँलाई अथाह हिसाबमा चाहिँ तपाईँलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ। जहिले पनि सत्यको जित हुन्छ भनिन्छ नि, त्यो भएको हुनाले सत्यको बाटोमा लागिरहनुहोस्, सत्य सफल एउटा सत्य कर्म गर्नुहोस्, अनि मात्र तपाईँ चाहिँ भगवान्ले पनि तपाईँलाई हेरिरहनुहुन्छ, तपाईँको साथमा भगवान हुनुहुन्छ। राम्रो मान्छेहरू चाहिँ कम्पेयर गर्छन्, आफूले अरूलाई चाहिँ कम्पेयर गर्छन् कि त्यो कम्पेरिजन गर्नु नै एकदमै नराम्रो। तुलना गर्न छोड्नुहोस् आजैदेखि। ओ त्यो मान्छेले चाहिँ यस्तो गर्यो, यो मान्छे यस्तो रहेछ, त्यो मान्छे त्यस्तो रहेछ, त्यो मान्छे म जस्तो भइदिएको भए भन्ने त्यो एक्सपेक्टेसन, त्यो आशा, त्यो चाहिँ तुलना गर्नै छाड्नुहोस्। संसारसँग चाहिँ यो राम्रो मान्छेहरू के हुन्छ, असन्तुष्ट रहन्छ कि त्यो मान्छेहरू चाहिँ यस्तो भएन, किन यस्तो मान्छेहरू नराम्रो हुँदो रहेछन् त, मैले राम्रो गर्दा गर्दै यस्तो राम्रो गर्नुपर्ने, यस्तो नराम्रो हो। त्यो एक्सपेक्टेसनलाई यो राम्रो मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै सिरियस स्वभावको हुन्छ। उनीहरू डिप्रेस, एउटा स्ट्रेसफुल हुन्छ। कुनै एउटा सानो कुरा पनि उनीहरूलाई माइन्डमा चाहिँ लाग्यो भने, स्ट्रक भयो भने उनीहरूलाई त्यो 3-4 दिनसम्म, 2-3 दिनसम्म धेरै कुराहरू त्यसले चाहिँ पिक गरिरहन्छ। त्यो भएको हुनाले राम्रो मान्छेहरू जहिले पनि असन्तुष्ट रहन्छन्। कम्पेरिजन गर्ने, आफूले अरूसँग चाहिँ तुलना गर्ने त्यो गर्छन् त उनीहरू एकदम स्ट्रेस हुन्छन्, डिप्रेस हुन्छन्। अनि त्यो भएको हुनाले त्यस्तो कुराहरूमा चाहिँ आफूले अरूसँग चाहिँ कम्पेरिजन चाहिँ गर्दै नगर्नुहोस्। यो संसार छ नि, यो संसार जस्तो छ यस्तै रहन्छ। हामीले यो संसारलाई परिवर्तन गर्न सक्दैनौँ, यसलाई हामीले स्वीकार गर्न सक्छौँ। यसलाई स्वीकार गर्ने बाहेक अरू हामीले कुनै विकल्प नै छैन। कुनै पनि मान्छेलाई हामीले बाहिरी हाम्रो परिवारलाई, हाम्रो दाइ भाइ दिदी बहिनी, हाम्रो समाजलाई, हाम्रो देशलाई हामीले परिवर्तन गर्ने होइन। हामीले आफूले आफूलाई परिवर्तन गर्न सक्छौँ। त्यो आफूले आफूलाई परिवर्तन गर्नुहोस्, आफूले आफूमा काम गर्नुहोस्, आफूले आफूलाई खुसी राख्नुहोस्। अनि जब तपाईँ आफूले आफूलाई खुसी राख्नुहुन्छ अनि तपाईँले अरूलाई पनि खुसी बाँड्न सक्नुहुन्छ। हो, त्यो भएको हुनाले पहिला यो दुनियाँ जस्तो छ, कसैसँग तुलना नगर्नुहोस्, कुनै पनि मान्छेहरूबाट धेरै आशा नगर्नुहोस्, कुनै पनि मान्छेमा धेरै भर नपर्नुहोस्, धेरै आवश्यकताभन्दा धेरै चाहिँ माया प्रेम चाहिँ नगर्नुहोस्, सत्कार चाहिँ नगर्नुहोस्। किन भन्दाखेरि कुकुरलाई घिउ पच्दैन भने जस्तो हुन्छ नि, त्यस्तै चाहिँ तपाईँले कुनै पनि मान्छेलाई माया सम्मान चाहिँ सत्कार धेरै गर्नुभयो भने उनीहरूले तपाईँलाई त्यसको बदलामा तपाईँलाई दुःखै दुःख, चोटै चोट दिएर जान्छ। त्यो भएको हुनाले धेरै नगर्नुहोस्। कुनै पनि कुराहरू एउटा बाउन्ड्री, कुनै पनि कुराहरू एउटा लिमिटमा चाहिँ गर्नुहोस्, लिमिटलेस चाहिँ कुनै पनि कुराहरू नगर्नुहोस्। यो संसारमा यो जीवन चाहिँ अनसर्टेन छ, हाम्रो जीवन चाहिँ अनिश्चित छ, कतिखेर कहाँ के हुन्छ कसैलाई थाहा छैन। तर यो अनसर्टेन, यो चाहिँ अनिश्चित जीवनमा हामीले एउटा रहस्यमय यो जीवनमा चाहिँ हामीले कुनै पनि कुरामा चाहिँ रिग्रेट गर्नु हुँदैन। यो भयो त्यो भयो, पहिला चाहिँ यो मिस्टेक गरेँ त्यो मिस्टेक गरेँ, यसको कारणले चाहिँ यस्तो भयो, यो नगरे भए हुन्थ्यो भनेर यस्तो किसिमको कुराहरू दिमागमा खेलाउनै हुँदैन। तपाईँले के कुराहरूमा चाहिँ राम्रो गर्न सक्नुहुन्छ, कसरी आफूले आफूलाई राम्रोतिर अगाडि मोटिभेट गर्दै अगाडि लिन सक्नुहुन्छ, कसरी यो नराम्रो कुराहरूलाई त्याग्न सक्नुहुन्छ, यो ह्याबिटलाई कसरी चेन्ज गर्न सक्नुहुन्छ भन्ने कुरा मात्रै सिक्नुहोस् तपाईँ, भन्ने कुरा मात्र फोकस गर्नुहोस् कि तपाईँले यदि राम्रो कुरामा चाहिँ फोकस गर्नुभयो भने तपाईँको लाइफ चाहिँ, तपाईँको जीवन चाहिँ राम्रो राम्रोतिर चाहिँ बढ्छ। तपाईँले यदि नराम्रोतिर चाहिँ फोकस गरिरहनु भएको छ भने तपाईँको लाइफ चाहिँ नराम्रो नराम्रो पथतिर चाहिँ, नराम्रो नराम्रो बाटोतिर चाहिँ जान्छ। त्यो भएको हुनाले तपाईँले यो 7 कुराहरू यदि तपाईँले आफ्नो लाइफमा गर्नुभयो भने पक्कै पनि तपाईँ एकदमै खुसी बन्न सक्नुहुन्छ। यस्तै यस्तै मोटिभेसनल, यस्तै यस्तै नलेजेबल भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र तपाईँ यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो?